पञ्चकर्म गर्न अगाडिका कर्महरू स्नेहन स्वेदन, बडीमा अभ्यङ्ग त्यो घरमै गर्न सकिन्छ। मसाज आफ्नो बडीको हो, तेलको मसाज हामीले पुरापूर्वकालदेखि हाम्रो घर परिवार समाजमा चलेको पनि प्रक्रिया हो र यो गर्नमा चाहिँ केही आपत्ति छैन। अभ्यङ्ग गर्नलाई चाहिँ हामी अब नेपाल सरकारले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गत यो गर्नुपर्छ भनेर प्रमोट गरिरहेछौँ। हामी कलेजहरूमा विद्यार्थीहरूलाई यो सोसाइटीमा चाहिँ मसाजको हेल्थ जस्तो अभ्यङ्गको एडभोकेसी गर्नुपर्छ, फुट मसाज पादाभ्यङ्गको एडभोकेसी गर्नुपर्छ भनेर भनिरहेको छौँ। यो चाहिँ गर्न मिल्छ। तेलको मसाज चाहिँ बडीमा यो दिनचर्याको रूपमा गर्नुपर्छ भने दीर्घायु जसले चाहिँ चाहने हो त्यो चाहिँ गर्नुपर्छ। र स्टिम अर्को रह्यो कि स्टिम लिने, सौना लिने अहिले अलिक फेसन जस्तो पनि भएको छ। यो चाहिँ फेरि अलिकति केयरफुल्ली, यो चाहिँ कसैलाई आवश्यक पर्छ कसैलाई पर्दैन, व्यक्ति विशेषलाई, र त्यसको स्किनलाई राम्रो गर्छु भनेर त त्यसले लस पनि गर्न सक्छ। त्यो चाहिँ कन्सल्टेसन चिकित्सकसँग परामर्श गरेर थेरापी सेन्टरमा लिने हो। यसको लागि चाहिँ हस्पिटल भन्दा पनि रजिस्टर्ड थेरापी सेन्टर, कहिलेकाहीँ कस्तो रजिस्टर्ड भएन भने भोलि त्यहाँ समस्या आयो भने कसले जिम्मेवारी लिने, किनभने हामी अब यो रजिस्टर्ड चाहिँ थेरापी सेन्टरमा गर्दा हुन्छ, औषधालयहरूमा गर्दा हुन्छ, हाम्रो चिकित्सालयहरूमा गर्दा हुन्छ स्टिम। र पूर्वकर्म चाहिँ स्नेहन चाहिँ यो घरमा पनि अभ्यङ्ग चाहिँ गर्न सकिन्छ।